ग्राहकले त अब यो खालको चाहिँ हामीलाई पनि चाहियो। अब अहिले हेर्नु न सर्टेज भएको के, कस्तो सर्टेज छ कि अहिले चाहिएको मात्रै भन्छौँ क्या, अब दिनै सकेको छैन। अब चल्लाको माग पनि आइरहेको छ, मैले चल्ला चाहिँ अब दिन सकेको छैन। त्यही 50वटादेखि सुरु गरेँ। सुरु गर्ने क्रममा त्यही अब दाना, फिटको दाना खुवाएर त सम्भव नै नहुँदो रहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा छु र विगत लामो समयदेखि हाँस पालन, कुखुरा पालन, कुकुर पालन गर्दै आउनुभएको हाम्रो प्रेमबहादुर लामा सरसँग केही भलाकुसारी गर्दैछु र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन गाउँबाट, कुन ठाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि थप ऊर्जा प्राप्त हुनेछ र हजुरहरूले हाम्रो भिडियो सेयर गरेर पक्कै पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले लिएको छौँ। भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुरलाई पनि स्वागत छ। हजुर, मेरो प्रेमबहादुर लामा, रामेछाप जिल्ला, दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 2, हाल चाहिँ अहिले चाँगुनारायण नगरपालिका वडा नम्बर 4।
हजुरको परिचय हजुर। कुखुरा पालन कहिले सुरु गर्नुभयो हजुरलाई?
कुखुरा पालन मैले सुरु गरेको 1 वर्ष।
कसरी सुरु गर्नुभयो?
सुरु गर्ने त तपाईँको अब त्यही 50वटादेखि सुरु गरेँ। सुरु गर्ने क्रममा त्यही अब दाना, फिटको दाना खुवाएर त सम्भव नै नहुँदो रहेछ। अनि त्यसपछि बिस्तार बिस्तारै मैले फिटको दाना हटाउँदै होटलको दाना खुवाउँदै गर्दाखेरि अहिले जस कुखुरा पाल्न सक्सेस भएको चाहिँ छु म।
सुरुमै कुखुरा पाल्ने हजुरको सोच हो कि कसरी यो कुखुरा पाल्ने सोच आयो?
होइन, कुखुरा पाल्ने मेरो सोच त थिएन, त्यही पनि यो बिस्तार बिस्तार अब हेरौँ न के हुँदो रहेछ। अब त्यो मैले हाँसको एन्ड ह्याचरी गर्ने लाने बेलामा, चल्ला निकाल्ने लाने बेलामा त्यहाँ चाहिँ अब चल्लाहरू धेरै उब्रिया रहेछ क्या। दाइ लानुहुन्छ भने लगेर पाल्नु भन्ने कुरा गऱ्यो। अनि कसरी दिने त भनेको, आ दाइ तपाईँलाई म धेरैमा दिन्न, म 40-50 रुपियाँमा दिन्छु भन्ने कुरा, लास्टमा 40 रुपियाँमा दिन्छु भनेर अनि लगेर गयो। अनि ल्याएर पालेको। अब मऱ्यो 40 रुपियाँ मऱ्यो त हो नि अब भनेर चाहिँ सुरु गरेको। अहिले अहिलेसम्म सक्सेसै छ भन्नु पऱ्यो।
50वटा कुखुरा पालिरहँदाखेरि कति मरे?
त्यही 5-10वटा जति मरे। अहिले यो त्यो बेलाको त भर्खर भर्खर स्टार्ट सुरु भएको हो। अहिलेको यसमा चाहिँ मरेको छैन। यो चाहिँ यस राम्रै भयो भनौँ न, भगवान्ले पनि साथ दियो कि अब के भएको होइन।
त्यो 50वटा हुर्किसकेपछि, बेचिसकेपछि अब चाहिँ अलिकति ठुलै मात्रामा पाल्छु भन्ने हजुरले सोच आयो कि के?
हजुर, जस अब राम्रै यस्तो हुँदो रहेछ कि तपाईँको बजार भइसकेपछि हुँदो रहेछ क्या। बजारले अब माग भइसकेपछि पूर्ति गर्ने त हो नि। अब बजारमा अब खोज तलास गरिसकेपछि अब पाल्नै पर्ने रहेछ, अब रेगुलर दिइरहनु पर्ने रहेछ बजारलाई। अब रेगुलर दिँदा चाहिँ अब जस आफ्नो ग्राहक पनि सबै हुँदो रहेछ भनेर चाहिँ त्यहाँबाट चाहिँ मलाई त्यही 50वटादेखि चाहिँ ऊ भयो कि।
अहिलेको चल्लाहरू जुन छ त्यो चल्ला चाहिँ ह्याचिङ गर्ने कहिलेदेखि सुरु गर्नुभयो?
यो मैले यो 2 महिना अगाडिदेखि यो यसकै यो माउहरूकै चल्ला, यो माउहरूकै अन्डाबाट हो। यो अन्डा लगेर अनि अहिले त्यो ह्याचिङ गर्ने त्यो जस ह्याचरी मेसिन ठाउँ जस त्यहाँबाट नै बिक्री गरेको छ क्या तपाईँको चल्ला। जुन चल्ला बिक्री नहुने चाहिँ मैले ल्याएर पाल्ने हो क्या। यो सबै ठेक्कामा आउँदो रहेछ क्या तपाईँको। चल्ला लाने, दिने, पाल्ने के गर्नु भने ठेक्कामा आउँदो रहेछ। आफूले त्यो ठेक्का त थाहा थिएन। अब भर्खर भर्खर चाहिँ जस अब सुरु गर्दै जाँदा चाहिँ अब जस ठेक्कामा लिँदो रहेछ, दिँदो रहेछ कि।
दाना खुवाएर चाहिँ पालिरहँदाखेरि तपाईँले चाहिँ यसरी वेस्टेज खानेकुरा दिएर चाहिँ पालिरहनु भएको छ। कसरी हजुरलाई सोच आयो पहिला सुरु यसरी पनि कुखुरा पाल्न सकिन्छ, बाँच्छ?
यो चाहिँ तपाईँको गाउँघरमा छ नि, पहिला हामीले गाउँघरमा पालेको अनुसारले मैले पालेको हो कि तपाईँको। अब गाउँघरमा तपाईँको अब फिटको दाना त हुँदैन थियो, लोकल कुखुराले दिने त्यही बासी भात दिने, तातो भात दिने, तातो भात दिँदाखेरि अन्डा साह्रो आउने भन्ने चलन थियो नि त पहिला। अनि त्यही अनुसारले मैले चाहिँ उ गरेँ हो कि तपाईँ यहाँ पनि अब फिटको दाना चाहिँ दिएर चाहिँ अब उनीहरूको चाहिँ पहिला माउले ओथार राखेपछि काटिसकेपछि आफ्नै माउले राम्रो राम्रो चिजहरू खोजेर खुवाउँथ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ फिटको दाना दिन्छु। अनि त्यो माउको तापक्रम पुऱ्याउन लागि बत्ती बालेको छु, अघि तपाईँले देखायो होला। अनि त्यहाँ अब त्यो 1 महिना भइसकेपछिदेखि सुरु गर्ने हो फिटको दाना हटाउँदै। फिटको दाना एक छाक, त्यहाँ बिहान त जाडो हुन्छ, बिहान त पाखा त अब फिटको दानै दिने हो। अनि दिउँसो भइसकेपछि त्यही अब होटलको जुठो भातहरू दिने हो।
एक दिने चल्ला कसरी हुर्काउनुहुन्छ?
अब एक दिनै चल्ला त्यही अब ल्यायो, ल्याइसकेपछि अब जिरोको दाना खुवाउने, पानी तातो पानी खुवाउने। अनि जिरोको दाना खुवाइसकेपछि तपाईँको तातो पानी भन्दा पनि मन तातो। अनि त्यसलाई अब त्यो ह्याचिङ गरेर ल्याउने बेलामा त जिउ दुख्छ, अनि ग्लुकोज पानी पनि खुवाउनु पर्छ कि त्यसलाई। ग्लुकोज
जाडो याममा त अलिक गाह्रो हुन्छ नि, चिसोबाट कसरी बचाउनु?
जाडो याममा त गाह्रो हुन्छ नि तपाईँको। अब बत्ती रहनुपर्छ। बत्ती गयो भने तपाईँको चल्ला मर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ तपाईँको त्यो बक्सहरू ल्याएर बक्समा पुरा तताएर, तताउने भन्दा पनि तपाईँको उनीहरूको सासले पनि तातिहाल्छ, त्यसलाई ढक्क छोपेर राख्नुपर्छ कि।
चल्ला कतिको राम्रो निस्किरहेछ, कति जति निस्किरहेछ, कति प्रतिशत निस्किरहेछ?
अहिले 80-85% निस्किएको छ मेरो।
तपाईँले यो चल्ला बेचिरहँदाखेरि लानुहुने तपाईँको जुन ग्राहक वर्गहरूले कस्तो खालको फिडब्याक आइरहेछ तपाईँलाई?
हजुर, अहिलेसम्म राम्रै भएको छ भनेको छ होइन, अब राम्रै भएको छ भनेको छ। अब भर्खर भर्खर सुरु गरेको त हो मैले, त्यस राम्रै कुरा आएको छ। अब सबैजना त्यस चल्लाको चाहिँ माग पनि आइरहेछ, अब चल्लाको माग पनि आइरहेछ। मैले चल्ला चाहिँ अब दिन सकेको छैन।
वेस्टेज दिएर पालेको कुखुराको मासुको स्वाद, अन्डाको स्वाद र दाना दिएर पालेको कुखुराको मासुमा के फरक छ, तपाईँले के पाउनुभयो?
अब यो चाहिँ उसले नै सोध्नुपर्छ, ग्राहकले नै सोध्नुपर्छ। हेर्नुहोस् होइन, अब आफूलाई त खाइरहेको चिजै हो होइन, टेस्ट त छुट्टै छ।
ग्राहकले के भन्नुभएको छ?
ग्राहकले त अब यो खालको चाहिँ हामीलाई पनि चाहियो। अब अहिले हेर्नु न सर्टेज भएको के, कस्तो सर्टेज छ कि अहिले चाहिएको मात्रै भन्छौँ क्या, अब दिनै सकेको छैन। अब कुखुरा भाले दिउँ भने माउलाई चाहिहाल्छ, हेर्नुहोस् अब माउलाई चाहिहाल्छ। भोलि अब आफ्नो त पेसा जस अब बच्चा बेच्ने पेसा नै हुँदैन। अब जस ठुलो हुर्किएकोहरूलाई चाहिँ जस उनीहरूले चाहिँ अब मिठो राम्रो होइन नुन खुर्सानी हाल्या भन्दा पनि अब राम्रो भन्छन्, खै के हो के हो, म चाहिँ सोध्न पनि सकेको छैन। आफूले कहिलेकाहीँ खान्छौँ, जस मिठै मानेर खान्छौँ है,
भनेपछि अहिले कुखुरा जो कोही लिन आइरहनु भएको छ उहाँहरूलाई त्यो छैन, त्यो मिठै भएर त फेरि फेरि फर्की फर्की
दिन सकेको छैन। छैन, मिठै भएर त आएको होला नि त, नभए के खोज्न आउनु त होइन। त्यत्रो पसल छ, मासु पसल त्यत्रो छ, त्यसमै भेटिहाल्थ्यो नि।
यिनीहरूलाई रोगहरू कस्तो लाग्दो रहेछ अनि त्यो रोगको औषधि उपचार कसरी गर्नुपर्ने रहेछ, कसरी गर्नु भएको छ?
खै रोग त मैले यो सानो बच्चामा चाहिँ हाँसको चल्ला 2-3 वटा हाल्छु, अब ठुलो भएसम्म मेरो आफ्नो अनुभव मैले चाहिँ गर्न खोजेको चाहिँ हाँससँग चाहिँ तपाईँको रोगसँग लड्ने क्षमता हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म मेरो चाहिँ हाँस त अघि तपाईँले देख्नुभयो होला भित्र, हाँससँगै हो मेरो छैन।
भनेपछि रोग त्यति
म उसलाई औषधि खुवाउने भने कहिले कुनै बेला झोक्रेछ भने सबैलाई एन्ड्याक्स भन्ने एउटा औषधि आउँदो रहेछ, म त्यही मात्रै युज गर्छु, अर्को म गर्दैन। तपाईँले त्यति बोक्रा पनि देख्यो होला, अर्को औषधिको बोतल त्यो छैन मेरोमा।
अहिले कतिवटा छन्?
अहिले माउहरू होला 300 ओभर होला, अब गन्या छैन। अब कति गन्ध एउटा गन्यो अर्को उफ्रिएर आइहाल्छ, उफ्रियो गन्दा गन्दा कहाँ हो त्यो थाहै हुँदैन।
भनेपछि लगभग 300 क्रस छ।
क्रस छ।
अन्डा कतिको दिइरहेछ?
अहिले अन्डा तपाईँको दिनमा 4-5 क्रेट दिइरहेको छ अहिले।
त्यो अन्डाहरू भेला गरेर ह्याचरीमा लानुहुन्छ?
म यो बेचेर उब्रेको चाहिँ
अन्डा बेचेर
हप्तामा कति क्रेट उब्रिन्छ त्यही लान्छु, नभए त म लाँदैन। यहीँ लिन आउँछ सबैजना अन्डा, लोकल अन्डा चाहियो कि लोकल अन्डा चाहियो भनेर,
त्यो उब्रेको लिएर गएर चल्ला निकालिसकेपछि त्यो चल्ला पनि त्यहीँ बिक्री हुन्छ,
त्यहीँ बिक्री हुन्छ, त्यहीँबाट पैसा ल्याएँ,
अनि त्यो बिक्री नभए चल्ला अनि फेरि यहाँ ल्यायो।
बिक्री नभए चल्ला ल्यायो फेरि राख्यो, त्यति हो।
त्यो यहाँबाट हजुरहरूले हुर्काइसकेपछि पनि फेरि लगेर त्यो चल्ला किन्न आउनु भयो भने बेच्नुहुन्छ।
बेच्छु म, जस ठुलो भन्दा पनि म सानो बच्चै बेच्नेमा हो मेरो।
हजुरले भन्नुभयो जस्तै यसरी दाना दिएर पालिँदाखेरि, यसरी चाहिँ नि वेस्टेज खाना दिएर पालिँदाखेरि कतिको फाइदा हुँदो रहेछ, आम्दानी कतिको हुँदो रहेछ?
फाइदै छ नि तपाईँको। दिनमा अहिले 3400, दिनमा 3400-3500 खर्च गर्नु र दिनमा अहिले एक बोरा खान्छ अहिले, 3500 खर्च गर्नु र 1000 रुपियाँ खर्च गर्नु आकाश पातालै फरक छ,
लगभग 2500को फरक,
2500को फरक पर्छ नि।
दिनमा 2500 रुपियाँ सेभिङ भयो भनेपछि महिनाको त्यो सेभिङ त छँदैछ, अरू सेभिङ पनि हुन्छ।
त्यो 70-80 हजार भनौँ न।
अहिले कति कति क्षेत्रफलमा यो हाँस कुखुराहरू पालिरहनु भएको छ हजुरले?
मैले यो 2.5 रोपनी।
अब कुखुराहरू अझै बढाउँदै जानुहुन्छ कि के छ?
अब त्यो बढ्ने त देखिहाल्यो नि तपाईँको। अब चल्ला गएन नजाने बित्तिकै त तपाईँले अब ल्याएर हुर्काउनै परिहाल्यो। ठुलो गए त गयो गयो, गएन भन्दा हुर्काउने नै कुरा हो। हुर्काइसकेपछि तपाईँ ठुलो भइसकेपछि माग त तपाईँको त्यत्तिकै छँदैछ क्या त्यो।
अब यो हजुरले पाले जस्तै जो कोहीले पनि सिक्न खोज्दै हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भनेदेखि जो कोही हाम्रो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ म पनि विदेशबाट आएर चाहिँ यसरी नै कुखुरा पाल्छु भन्नुहुन्छ प्रायः हाम्रो दर्शक श्रोताबिनहरूले। अनि त्यसरी नै कुखुरा पाल्छु भन्दाखेरि सानोदेखि ठुलो हुँदासम्म कसरी पाल्ने यसको बारेमा अलिक विस्तृत रूपमा भनिदिनु।
अब त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि 3 महिना 4 महिनासम्म चाहिँ आफूले थाम्नै पऱ्यो होइन। 1 महिना चाहिँ तपाईँको 15 दिन चाहिँ त्यसलाई राम्रोसँग स्याहारै गर्नु पऱ्यो, आफ्नो बालबच्चाले जसरी स्याहार गर्छ त्यसरी नै गर्नु पऱ्यो। अनि त्यसपछि अब 15 दिन हुँदै अब बिस्तार बिस्तार त्यसलाई माया छोड्दै छोड्दै जाने त हो नि, दाना दिने, पानी दिने, पानी दाने पानी भइसकेपछि तपाईँ अब जब 1 महिना पुगिसकेपछि चाहिँ पहिला जिरोको खुवाउनु दाना जिरो खुवाउनु पऱ्यो, जिरोको खुवाइसकेपछि एकको खुवाउनु पऱ्यो, एककोबाट तपाईँको दुईको खुवाउनु पऱ्यो, दुईदेखि चाहिँ तपाईँको अब अन्डा पार्ने हो भने चाहिँ त्यसलाई अब बिस्तारा त्यो गिरिराजको दाना खुवाउनु पऱ्यो होइन। मासुको लागि चाहिँ खुवाउने, मासु मात्रै मासुको लागि हो भने चाहिँ बिटु दाना खुवाउनु पऱ्यो।
ब्रोइलर दाना खुवाउनु पऱ्यो। अनि 1 महिना क्रस भइसकेपछि चाहिँ तपाईँको अघि मैले पनि भने बिहान जाडो चिसो हुन्छ, त्यस क्रममा चाहिँ अब फिटको दाना एक टाइम दिने, त्यसपछि त्यही हो होटलको दाना दिँदै दिँदै जाँदाखेरि आज खाँदा भोलि खाँदादेखि तपाईँ यता फिटको दाना छोड्छ, उता अब कोतार्ने, त्यहाँ धुलो माटो जे पायो त्यही खाने त नि।
आम्दानी कति हुँदो रहेछ?
आम्दानी त तपाईँको अब गर्न जान्यो भने त आम्दानी छ, गर्न जान्यो भने आम्दानी छैन नि तपाईँको। अब रेगुलर चाहिँ गर्न सक्नु पऱ्यो क्या तपाईँको। अहिले आम्दानी नै छैन नि मेरो भन्नै पर्दा। अहिले अब ग्राहकले मागेको छ, ग्राहकले दिनै सकेको छैन हो क्या। यसमा अब त्यो फेरि 3 महिना त अब बसेर खानै पर्ने भयो क्या, 4 महिना त बसेर खानै पऱ्यो। अब 4 महिनामा त तपाईँको महिनै पछि बेचिया भए पो त्यो चाहिँ आम्दानी यति भयो उति भयो भन्ने कुरा हुन्छ क्या।
त्यसो भए त्यो लट वाइज गर्दाखेरि चाहिँ हुने रहेछ होइन, चल्ला हुर्किँदै गर्छ।
लडवाइज गर्दा चाहिँ हुन्छ तपाईँको। चल्ला हुर्किँदै गर्छ, त्यसले अब हुर्किँदै त्यसले खाँदै गर्छ, त्यो बेच्दै गर्छ, त्यसले बेच्ने क्रममा त्यो फेरि त्यो बेचेर सक्छ, फेरि अर्को हुर्किन्छ, त्यसले गर्दा पनि आम्दानी कति भयो के भयो भन्ने त्यहाँबाट पो हुन्छ त। अब आम्दानी तपाईँ 1 लाख हुन्छ, 4 महिनामा खाँदा त त्यो फेरि सिद्धिहाल्यो नि।
त्यसलाई कसरी मिलाइरहनु भएको छ क्रमिक रूपमा? यो जस्तो हाँसले, कुकुरले, कुखुराले कसरी मिलाइरहनु भएको छ?
त्यो चाहिँ मेरो यस्तो हो तपाईँको, अहिले चाहिँ मैले चाहिँ सबै मैले चाहिँ अब बच्चा चल्ला मात्रै बेच्ने हो, त्यसले गर्दाखेरि अहिले अलिक राम्रोसँग मिलेको छैन होइन। त्यो उब्रेको पाब्रेको आउँछ, उब्रेको त्यही आउने त्यही 300-400 आउँछ, 300-400 आउने बेलामा त्यही पाल्यो, फेरि त्यो सकेपछि त्यही अब हिजो को कोलाई दिएको छ त्यो त्यसकै घरमा गयो, उठायो, बुझायो, त्यही 5-10 रुपियाँ आउने त हो नि त्यहाँबाट, अर्का घरबाट आउने 5-10 रुपियाँ हो।
अब यसरी कुखुरा पालिँदाखेरि कतिको सन्तुष्टि छ, कतिको चाहिँ नि खुसी हुनुहुन्छ, के छ हजुर?
अब सन्तुष्टि त सन्तुष्टि नै भन्नु पऱ्यो नि। अब उनीहरूसँगै रमाएको छ, उनीहरूसँगै खेलेको छ, बसिएको छ होइन। जस एक्सर्साइज राम्रै हुँदो रहेछ। अब दाना सक्यो कि बोकेर आउनै पर्ने भयो, पानी सक्यो कि बोकेर आउनै पर्ने भयो, लखर लखर हिँडी चाहिँ रहनै पर्ने छ, अन्डा टिप्नु पऱ्यो।
यसलाई यो खोरहरू बनाउने कसरी बनाउँदा राम्रो हुन्छ होला?
यसमा खोरहरू तपाईँको अब कति हाल्ने भन्ने कुरा हुँदो रहेछ क्या, आफूले क्षमता अनुसारले बनाउँदै जानुपर्ने रहेछ क्या। एउटा तपाईँको त्यसलाई अब बच्चा काटेर हुर्काउने ठाउँ एउटा सानो बनाउने, त्यसपछि क्रमिक रूपमा सार्दै सार्दै गएपछि ठुलोमा हाल्नुपर्ने रहेछ क्या।
कसैले चाहिँ पराल पनि हाल्नु भन्नुहुन्छ, कसैले चाहिँ नि प्लास्टिक लाउनु भन्नुहुन्छ, कसैले जस्ता लाउनु भन्नुहुन्छ। खास यो के छ हजुर? यो
यो तपाईँको सस्तो मस्तोमा चाहिँ यही हो। अब भित्र चाहिँ अब त्यो शीत र घामले नपोलोस् भन्नको लागि त हो नि पराल हालेको त। अनि जस्तो त तपाईँ महँगो भइहाल्यो, त्यसले पनि अब पोल्न त पोलिहाल्छ। मैले चाहिँ के हाल्छु भन्दाखेरि यो अब पुरानो कपडाहरू नै भित्र जस तन्नाहरू टाँगेर यो शीत चाहिँ छेक्छु, सस्तोको यो चाहिँ।
तातो दिने बत्ती पनि रहेछ हजुरकोमा, यो चाहिँ खास कसरी के गर्नुपर्ने छ?
त्यो त आजभोलि चिसो छ, त्यसले गर्दाखेरि अब 81 चाहिँ तपाईँको 81 चिसोमा छोड्दाखेरि निमोनिया हुनसक्छ भनेर त्यसले तातो दिइसकेपछि त्यो आसपासमा तातेर बसिन्छ, चिसोबाट बच्ने त हो नि त्यहाँबाट चाहिँदैन।
गर्मीमा त चाहिँदैन।
अब मान्छेहरू अब त्यो भुसिया चुलोहरू ल्याएर तपाईँको हिटरहरू बालेर राखेको छ, मैले त्यो चाहिँ गरेको छैन। अब पछि धेरै बढ्यो भने त्यो पनि ल्याउनु पर्ला, चल्लाहरू अब गएन उब्रियो छ भने त्यसरी पनि त्यो पनि ल्याउनु पर्ला। अहिले त अब चल्ला नै आफूले नै पाउँदैन।
भुसाहरू पनि ओछ्याउने चलन छ नि हजुरको, के छ हजुर?
मैले चाहिँ भुसा यो फर्स्टमा मात्रै चलाउने हो। यो लोकल कुखुराले चाहिँ के बढी कोतार्ने कारणले गर्दा माटो नै बढी निकाल्ने कि, त्यसलाई भुसको त मतलबै छैन, त्यो
भनेपछि भुसा नहाले पनि केही फरक पर्दैन।
पर्दैन। भुसा नहाल्ने, त्यसले अब ऊ चाहिँ बनाउनु पर्ने रहेछ बस्ने ठाउँ अलिकति 1-2 फिटको अग्लोमा।
यहाँ एकजना हाम्रो साथीले कमेन्ट पनि गर्नुभएको थियो होइन, उहाँले के भन्नुभएको थियो भने मैले चाहिँ यो खुल्ला पाल्नु भएको कुखुरा हो भनेको थिएँ, उहाँले चाहिँ खुल्ला पालेको भए किन भित्र भन्ने कुरा भयो। यो बाहिर नछोड्नुको कारण के हो अहिलेको समय?
अहिले यो समय तपाईँसँग यो वरिपरि सबैको यो चाहिँ बढी क्षेत्रफलमा पाल्नु पर्ने रहेछ क्या। बढी क्षेत्रफलमा पाल्यो अनि तपाईँको त्यो नेटको व्यवस्था गरेर तपाईँको माथिबाट पनि छाना चाहिँ नेटै टाङ्नु पर्ने रहेछ कि। यो बढी चाहिँ उड्ने रहेछ कि तपाईँको। यो तपाईँको अस्ति यो छोड्दाखेरि सबै यो तल माथिको बाली नाली अब खाइहाल्छ, कति मान्छेसँग तथर मसर गर्न, त्यही भएर मैले भित्रै नै सेभ गरेर पालेको हो।
अब अर्को ठाउँमा सिफ्ट पनि गर्दै हुनुहुन्छ होइन हजुर?
हजुर हजुर,
उहाँ त कतिको क्षेत्रफल कतिको छ, के गर्नुभएको छ, के छ सोच हजुरको?
त्यहाँ 3 रोपनी छ। अब त्यहाँ 3 रोपनी छ। अब चाहिँ अब फागुनभरिमा म त्यहाँ मेरो फर्म त्यहाँ रेडी हुन्छ। फागुनभरिमा चाहिँ अब त्यहाँ चाहिँ हाँस र कुकुर हुन्छ, यहाँ चाहिँ लोकल कुखुरा मात्रै हुन्छ। यो भएको संरचनामा चाहिँ लोकल कुखुरा मात्रै हाल्ने हो, नभत्काउने।
कतिपयले चाहिँ कुखुरा पालेर आम्दानी हुन्न, बजार छैन भन्नुहुन्छ। यो कसरी गर्दा चाहिँ हुने रहेछ? हजुरले अघि भन्नुभएको जस्तो चाहिँ नि कुखुरा मेरो धेरै भ्याएको छैन, अन्डा धेरै भ्याएको छैन भन्नुहुन्छ। यो खास कस्तो के रहेछ खास यो अलिकति भनिदिनु।
तपाईँको रेगुलर दिइरहनु पऱ्यो क्या, त्यो व्यापार गर्ने ठाउँमा रेगुलर दिइरहनु पऱ्यो क्या। अब रेगुलर चाहिँ छैन, अघि मैले भने नि एकचोटि तपाईँलाई 3 महिना 4 महिनामा कुखुरा बेचेर सक्यो, त्यो 4 महिनाको फेरि 4 महिनासम्म त त्यो आम्दानी खाइसकेपछि फेरि त्यो 4 महिना पछाडि त्यो साउले त तैँले धोका दियो होइन, उसले पनि साउले पनि बेच्न पाएन नि त। साउले कल गर्ने बित्तिकै भाले छैन छ, अन्डा छ कि छैन? छ। अब अहिले चाहिँ मसँग भाले छ छैन, अर्का घरमा छ, म खोजेर बुझेर ल्याइदिउँला होइन। त्यति गर्दा अब अन्डा त छ कि छैन? छ, अन्डा त घरमै लिन आइहाल्छ। त्यसले गर्दा रेगुलर चाहिँ दिनु पऱ्यो क्या। रेगुलर दिने किन तपाईँको नहुनु, नभए मैले यत्रो कुखुरा कहाँबाट पाल्न सक्छ र? अब उयो छैन भने त बजारै, अब मार्केटै बजारै छैन भने त अनि पाल्नै सक्दैन नि। एउटा रस पाएर गर्ने त हो। कुखुराले कुखुरै पाल्छ भने तपाईँको त्यो अब कुखुरा मात्रै पाल्ने, अब मान्छे नपाल्ने। अब एउटा भाले दियो दाना ल्याउनै परिहाल्यो, त्यसले त्यो कुखुरा त कुखुरै पाल्यो नि त। अब त्यो चाहिँ अब एकैचोटि 20वटा 50वटा दिने, 50वटा 100वटा दिने बित्तिकै त, अनि 100वटा दिने बित्तिकै तपाईँको त्यसले खायो 50वटा, 50वटा त आफ्नो बस्यो नि त। एउटा बेच्यो फेरि दाना किन्यो, त्यसले त अनि कुखुराले कुखुरै पाल्ने त हो नि, मान्छे त कहाँबाट पाल्नु।
अब हजुरसँग यसरी कुरा गरिरहँदाखेरि हजुरले एउटा शिक्षक पेसा गर्दा गर्दा चाहिँ यसरी कृषिमा आउनुभयो भने जस्तै अहिले वैदेशिक रोजगारबाट युवाहरू नेपालमा फर्किने युवाहरू जो कोही पनि कृषि गर्न खोज्दै हुनुहुन्छ, कृषि गर्न चाहनुहुन्छ, उहाँहरूले हजुरले जस्तै यसरी चाहिँ कुखुरा पालन गरेर आम्दानी कतिको लिन सकिन्छ, कसरी गर्दा राम्रो हुन्छ, त्यसको बारेमा पनि अलिकति बताइदिनु।
अनि यस्तो छ तपाईँको, उहाँबाट आइसकेपछि नआत्तिकन काम गर्नुपर्छ हेर्नुहोस् होइन। विदेशी अब वैदेशिक रोजगारबाट आइसकेपछि हामी चाहिँ के छौँ भन्दाखेरि आत्तिने काम छौँ होइन। त्यसको लागि सल्लाह सुझाव चाहिँ के हो भन्दाखेरि अब जस्तै उठाउने मान्छे हुन्छ नि, अब सामान दिइसकेपछि उठाउने मान्छे हुन्छ होइन, त्यसमा भर पर्दो कुरा हुन्छ क्या। अब रेगुलर हामीले नि सामान दिइरहने, उनीहरूलाई रेगुलर अब हामीलाई दियो भने तपाईँ के हुन्छ भने वैदेशिक रोजगार आउनेलाई फाइदा नहुने पनि फाइदै हुन्छ कि, उनीहरूलाई चाहिँ प्लस पोइन्ट हुन्छ कि तपाईँको। अब वैदेशिक रोजगारबाट आउने के हुन्छ भन्दाखेरि उनीहरूसँग चाहिँ अलिकति कमाएर आएको त हो होइन, यहाँ नै अब फर्म सञ्चालन गर्नेले चाहिँ अलिकति मान्छेको ऋणै खोजेर सञ्चालन गर्नुपर्ने कुरा हुन्छ। उनीहरूले चाहिँ तपाईँको 6-7 महिना थामिसकेपछि आफै पछि अब जस फर्म सञ्चालन गर्न सकिन्छ कि तपाईँ पछि चाहिँ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो, हजुरको फार्ममा आएर चाहिँ यसरी भ्रमण गर्ने एउटा मौका दिनुभयो। हजुरको यो कुखुरा पालन, हाँस पालन, कुकुर पालन लगायत सब सम्पूर्ण पशुपन्छी पालन अझै राम्रो हुँदै जाओस्, फस्टाउँदै जाओस् भन्ने हामी पुर्खौली टिभीको तर्फबाट हामी अग्रिम शुभकामना व्यक्त गर्छौँ।
हजुरलाई पनि शुभकामना। हजुरको अब यो जस्तै यो पुर्खौली टिभीबाट नै हो मेरो अहिलेसम्म सबै कुरा भ्याइ नभ्याइ, अब सबैलाई अब बजार छैन भन्छ, म चाहिँ बजार छ, यो पुर्खौली टिभीबाट नै मैले चाहिँ जस राम्रो आम्दानी पनि गरेका छौँ र अब दिन पनि सकेका छैन होइन। पुर्खौली टिभी मार्फतबाट चाहिँ मेरो जस राम्रै भएको छ व्यवसायमा।
हस् त, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।